सत्तारुढ नेपाली काँग्रेसका नेता मिनेन्द्र रिजालले सरकारले लोकप्रिय काम गरिरहेको दावी गर्दै चिन्ता नगर्न बाम गठबन्धनको नेतृत्वलाई सुझाव दिएका छन्। नेता रिजालले सरकारका पछिल्ला निर्णय चित्त नबुझ्ने, नयाँ बन्ने सरकारलाई खारेज गर्ने अधिकार नबुझे नेता रिजालले सरकारका पछिल्ला निर्णय चित्त नबुझे नयाँ बन्ने सरकारलाई खारेज गर्ने अधिकार रहेको समेत स्पष्ट पारे। आइतबार भक्तपुरमा स्थानीय सञ्चारकर्मीमाझ उनले नयाँ सरकार गठनका लागि आवश्यक गृहकार्य गर्न पनि बाम गठबन्धनको नेतृत्वको ध्यानाकर्षण गराए। सरकारले मुलुकलाई ठूलो व्यवहार पर्ने गरी 65 वर्ष उमेर पुगेकालाई पनि वृद्ध भत्ता दिने, भूकम्प पीडितलाई आवास निर्माणका लागि 1 लाख रुपियाँ थप गर्ने लगायतको निर्णय गरेको भन्दै एमाले र माओवादी केन्द्रले आपत्ति जनाउँदै आएको छ। सोही विषयमा बोल्दै नेता रिजालले नयाँ सरकारले त्यसलाई खारेज गर्दा फरक नपर्ने प्रस्ट्याएका हुन्।
कम्युनिस्ट गठबन्धनको सरकार बन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँहरू एउटा मोर्चा बनाएर चुनाव लड्नु, मोर्चाको बहुमत देखिने प्रश्न छ। त्यसैले उहाँले पछि आफ्नो कार्यक्रम गरे हुन्छ, तर अहिले नै सरकारले उहाँहरूको कार्यक्रम लागू गरिदिन्छ भन्ने अपेक्षा त राख्नु भएन। बरु सरकार बनाउने काममा उहाँहरूले तयारी गर्न थाले भयो नि, आएपछि सरकारले के काम गर्ने हो, उहाँहरूको गठबन्धन बाट पार्टी नै एउटा बनाउँछु भनेर चुनाव लड्नु भएको थियो, बनाउन सक्ने भने बनाएको, बनाएर अगाडि बढेको, बनाउन नसक्ने हो भने पनि सरकार कसरी बनाउने, सरकारको तयारीको काममा लागेको। 50 वर्ष सरकार चलाउँछु भन्नुभएको छ। 50 वर्ष सरकार चलाउने त धेरै अझ गृह कार्य गर्नुपर्ने होला, त्यतातर्फ लाग्नु हो भने जाति हुन्छ।
काङ्ग्रेस नेता रिजालले महासमिति बैठक तत्काल बोलाउन पनि पार्टी नेतृत्वसँग माग गरे। उनले संघीय ढाँचा अनुसार पार्टीको सांगठनिक संरचना तयार पार्न महासमिति बैठक बोलाउनुको विकल्प नरहेको स्मरण गराए।
स्वाभाविक रूपमा केन्द्रीय समितिले पुग्दैन, विधान संशोधन गर्नुपर्छ, महासमितिको बैठक आवश्यक छ। महासमितिको बैठक हामीले वैशाखतिर गर्ने गरी पार्टीको विधानमा अब संघीयता र स्थानीय तहको जुन अवधारणाबाट संरचना राज्यकै बनिसकेको छ, त्यसैअनुसार पार्टीको संरचना बनाउनुपर्छ भनेर पार्टीको विधान संशोधन गर्न आवश्यक छ।
काङ्ग्रेस नेता रिजालले राष्ट्रिय सभा निर्वाचन तोकिएकै मितिमा हुने पनि उल्लेख गरे।